नमस्कार नमस्कार साथीहरू, आराम हुनुहुन्छ होला। आराम रही आरामताको कामना गर्न चाहन्छु। मलाई पनि अहिले तपाईहरूको आशीर्वादले केही हदसम्ममा सुधार हुँदैछ भन्नुपर्छ र केही अलिकति अनुहार हेर्न हुने भएछ नि भनेर टन्नै म्यासेजहरू आइरहेका छन्। अनि टिकटकमा लाइभमा नआएको पनि धेरै नै भएको छ। म आज पनि आउने कोसिस र ट्राई गर्ने नै छु। अहिले फोनमा आज धेरै नै फोनहरू आइरहेको थियो। आज शुक्रबार पनि भएको हुनाले म पनि आराम नै गर्दैछु आजभोलि। यताकता फोनबाट मात्रै हेर्ने, फोनबाट मात्रै कुराकानी गर्ने भएको हुनाले धेरै त्यति साह्रो बिजी चाहिँ छैन। एउटा भिडियो हेर्दै थिएँ, एकजना अमेरिकाबाट एकजना पत्रकारले मलाई फोन गर्नुभयो अनि माताजी एउटा यस्तो भिडियो आउँदैछ कि मुटु नै सिरिङ्ग हुन्छ, एकचोटि फेसबुकमा भए पनि पोस्ट गरिदिनुहुन्छ कि भन्नुभयो। मैले भने दाइ त्यो बेबस हत्याको घटना हो भनेर भने। हजुर माताजी भन्नुभयो। केही दिन अगाडिको या महिना दिन अगाडिको भन्दा महिना दिन अगाडिको चाहिँ आफ्नै बुवाले विभत्स रूपमा हत्या गरेको भिडियो हेर्न नसकिने कहाली लाग्दो भिडियो छ भनिसकेपछि म मुटु नै कामेर कस्तो भयो, भाव विह्वल हुन सकिनँ। अनि त्यसपछि उहाँले दाइ नपठाउनु ल, म हेर्न सक्दिनँ, रगतहरू देखिन्छ भने त मलाई झन्नै धेरै गाह्रो हुन्छ, म एकदमै डराउँछु, मलाई गाह्रो बेहोस हुन सक्छु दाजु भने मैले। होइन माताजी, त्यो रगत देखिने जति ब्रल गरेको छ, एकचोटि ट्राई गर्नुहोस् न, त्यति साह्रो नहोला, निहालेर हेर्ने भन्दा पनि केही त देख्नुहुन्छ, महसुस गर्न सक्नुहुन्छ भन्नुभयो। त्यसपछि भिडियो पठाउनु भएछ। भिडियो हेरिसक्दा नसक्दा म रनन्न भएँ। मेरो धनकुटाको एकजना पूर्व मान्य मेरो साथी पनि दिदी पनि आदरणीय, उहाँसँग म कुराकानी गर्दै थिएँ र दिदी हेर्नुहोस् त भिडियो भनेको उहाँ म कहाली लाग्दो डराएको मेरो अनुहार देखेर, आत्तिएको अनुहार देखेर उहाँ आफै आत्तिनुभयो। माताजी हजुरले हेरेर यस्तो डराउनु भयो, मेरो पनि मुटु हेर्दा पो म नेता, माओवादीको नेता थिएँ, अहिले त हराइसकेँ, 2064 सालको कुरो हो, अब डर त कम्ता लाग्दैन नि भन्नुभयो। मलाई पनि त्यस्तै हो दिदी भने। नमज्जा लाग्यो, स्ट्याटस पनि लेखेँ। कहाली लाग्दो भिडियो हेरेर मुटु नै जिरिङ भयो, थरर भएँ भने मैले। धेरैजनाले हजारौँ कलहरू गर्नुभयो, लाइक नगरेर म्यासेज गर्नेहरू टन्नै आउँदाको खुसी त्यो छुट्टै नै छ। नयाँ नयाँ मानिसहरूले पनि म्यासेज गर्नुभयो, फलोवर्स गरेका मान्छेहरूले डाइरेक्ट कन्ट्याक्ट गर्नुभयो, त्यो भिडियो हेर्नुभयो, पठाएँ। ओ my God माताजी भन्नुभयो, म सक भएँ भन्नुभयो। कतिजना पुरुषहरूको म्यासेज आयो, मैले कपी लिङ्क गरेर सबलाई फरवार्ड गरेँ। त्यसपछि राम राम आफ्नै बुवाले यस्तो गर्न सक्छ भन्ने कुरो नसोचेकै देखियो माताज्यू, कलियुग भनेको यही होला नि भन्नुभयो। म पनि कस्तो कस्तो भयो, मुटुभित्र दुखेर आयो, भित्र छ्याड बाण हानेको जस्तो भयो। अनि मैले केही दिन अगाडि मात्रै अमेरिकाको ओहायो त होइन, ओहायो जस्तै अन्य कुनै एउटा नाम छ, मलाई अन्त्य आएन नाम त पुरा भन्नलाई, त्यहाँ पनि लक्ष्मी शर्मा, अर्को चिनिने नाम आना शर्मा, उहाँको आफ्नै पतिले विभत्स रूपमा घटना गराएर मारेको र आफूले पनि आत्महत्या आफैले आफै हत्या गरेर मरेको खबर केही दिन मात्रै नहुँदै पीडामा भएकी म ती लक्ष्मी शर्मा भन्ने दिदीलाई मैले 2024 को फागुन महिनामा भविष्यवाणी नै गरेकी थिएँ। यस्तै नै घटना हुन्छ है दिदी, जोगिनु होला, यो मान्छे त डेन्जर छ है, डेन्जर छ भनेको थिएँ। उहाँले भन्नुहुन्थ्यो, माताजी यो मेरा बुढा त हुन्, म नुहाएको बाथरुममा कसरी नुहाउँछु, प्वाल पारेर क्यामेरा राखेर हेर्छ, नुहाएको पनि हेर्छ, लुगा लगाएको पनि हेर्छ, यसले मलाई रातो दिन टर्चर दिन्छ, म के गरौँ भनेर भावविह्वल भएर रोएको ती लक्ष्मी शर्मा, अर्को चिनिने नाम छ आना शर्मा, तिनको त्यो कुराले म असाध्यै झलझली मेरो कानमा उहाँको आवाज मेरो कानमा गुन्जिएको छ। आजसम्म मैले देखेको र भेटेको मान्छे त होइन, नदेखे नभेटे पनि माया भएकी प्यारी साथी जस्तै हो आदरणीय दिदी। उहाँसँग अब म कहिल्यै पनि बोल्न सक्दिनँ। यी कुरा त छँदैछन् हजुर, यस्ता घटना धेरै भइसकेका छन्, अझै हुनेवाला छन्। किन हुन्छ त यो, यसको रोकथाम के हो त भन्ने थोरै विषयवस्तुतिर जान्छु। लामो कुरा त म गर्न सक्दिनँ, नसके तापनि लामो कुरा भए पनि अन्यथा नलिनुहोला, थोरै कुरा गर्न चाहन्छु। यो अमेरिका जाने बाटो भनेको एउटा डिबी परेर छ, सहजै पढ्दै नपढे पनि डिबी परेपछि 11 12 पास 10 पास भएपछि 12 पास भएपछि डिबी पर्ने, या 10 पढिसकेको मान्छेलाई पनि डिबी पर्ने। डिबी परेपछि अमेरिका जान्छन्, गएपछि आफ्ना बुवा आमाहरू लान्छन्। ती बुवा आमाहरू कोही जाँड खाने हुन्छन्, कोही मासु खाने हुन्छन्, कोही चुरोट रक्सी खाने र कोही गाउँमा खेताला गोठाला गर्दै गरेका हुन्छन्। ती अनपढ बा आमाहरू अमेरिका जान्छन्। गइसकेपछि एउटा खुसी छुट्टै हुन्छ, ठुलो सहर देख्छन्, गाडीहरू देख्छन्, त्यहाँको चलन देख्छन्, त्यहाँका बिल्डिङ बिल्डिङ घरहरू कहिल्यै नदेखेका घरहरू देख्छन्, त्यहाँका रुख बिरुवाहरू देख्छन्, त्यहाँका सिस्टमहरू देख्छन्, सबै देख्छन्। अनि बस्दै गएपछि बिस्तारै उनीहरू घरभित्र बस्छन्, ढोका लगाउनुपर्छ, थुनिनुपर्छ, जेलको कैदीभन्दा कम त हुँदैन हजुर। भए बच्चा नाति नातिना हेराउने, रुवाउने, च्याच्यारा चुचु गर्छन्। खानेकुरा बल्ल बल्ल फ्रिजमा राखेका धेरै समयपछि बिग्रिसकेका ती खानेकुराहरू आउँछन्। खायो, नेपालको जस्तो हुँदैन, केही स्वाद पनि हुँदैन, विस्वाद हुन्छ। काम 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 भन्छन्। छोरी ज्वाइँहरू जान्छन्, छोरा बुहारीहरू काममै जान्छन्। काम नगरी माम खान पाइँदैन, आफ्ना बच्चाहरू पालन पोषण गर्न गाह्रै हुन्छ। घरको तिर्न पर्यो, रुमको तिर्न पर्यो होला, आमा बाबालाई खर्च गर्नु पर्यो होला, घुम्ने पनि एउटा टाइम मिलाउनु पर्यो होला। ती सारा मिलाउँदा ती छोरा बुहारी र छोरी ज्वाइँहरूलाई गाह्रो भइसकेको हुन्छ। तिनीहरू पनि डिप्रेसनमै गइसकेका हुन्छन् र प्रायः त्यस्तै नै छन्। अनि त्यस्तै भएर त लोग्नेले स्वास्नी, स्वास्नीले लोग्ने मारेका छन्। ती बाबुआमाहरू सुगर छ कि प्रेसर छ कि ठुलै पो रोग छ कि मुटुको रोगी पो हुन् कि मानसिक रोगी हो कि, उपचारै नगरिकन डिबी भन्छन्, भिजा लागो भन्छन्, टिकट काटिदिन्छन् छोरा बुहारी र छोरी ज्वाइँले। अनि तिनीहरू लाग्छन् बाटो लामो फ्लाइटमा, 2 दिनमा अमेरिका पुग्छन्। पुगिसकेपछि फोटो राख्नु पर्यो, टिकटक बनाउनु पर्यो। गाउँका ती रामे श्यामे, ती रामबहादुर, ती श्यामबहादुर, ती हरिबहादुरहरूलाई देखाउनु पर्यो। पक्कै पनि हो, आफ्नै शत्रु पनि त वरतिर परतिर हुन्छन्, तिनलाई पनि देखाउनु पर्यो। फलानाका छोरीले अमेरिका लगेछन् भन्ने बनाउनु पर्यो। त्यो पनि एउटा सन्नाटा नै हुन्छ, त्यहाँ देखाउँछन्, उल्का हुन्छ, भित्रैबाट एक्साइटेड हुन्छ त्यो बुढो अथवा ती बुढी। अनि तिनीहरू भित्रभित्रै बुढाबुढीहरू ऊ त्यहाँ पल्लो घरमा गएर गफ लाउने रामबहादुर, मदनबहादुर, श्यामबहादुरहरू, हरिबहादुरहरू अमेरिका गएपछि गफ लाउने ठाउँ हुँदैन। सबैको आफ्नो आफ्नो घर हुन्छ, ढोका बन्द गरेको हुन्छ, त्यहाँ कसैले कसैलाई मतलब गर्दैन। त्यहाँ नियममा बस्नुपर्छ। केही कानुन, केही सिस्टमहरू छोरा बुहारीले छोरी ज्वाइँहरूले सिकाएका हुन्छन्। बाबा अर्काको घरमा ढोका उघार्नु हुँदैन, त्यहाँ गाह्रो छ, आफ्नो घर कोठा नछोड्नु, यो नम्बर हेर्नु होला, यो घर हेर्नु, बिल्डिङ यति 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 गन्दै जानु, यता हो दाहिने देब्रे होइन, उत्तर पूर्व पश्चिम भनेका हुन्छन्। तिनै कुरा क्याच गर्दै ती अनपढ बाआमाले समय बिताउँछन्। कोही राम्रै मन भएकाहरू त नराम्रो कार्यमा गर्दैनन्, छाकै पछि मासु नै खाने हुन्छन् त्यहाँका छोरा बुहारी छोरी ज्वाइँहरू। सागसब्जीभन्दा मासु नै सस्तो हुन्छ अरे भनेको सुनिन्छ। त्यसले नकारात्मक ऊर्जा दिन्छ। एक त पूजापाठ गर्न सक्दैनन्, मन्दिर पनि जान पाउँदैनन्, अनकन्ट ठाउँ छ। नेपालका छोरा बुहारी छोरी ज्वाइँ साना लाला बाला बच्चाहरू अनि आफन्तलाई सम्झिँदा सम्झिँदै डिप्रेसनमा जान्छन्। त्यसपछि हुन्छ मानसिक तनाव, त्यसपछि हुन्छ चौपट्ट डिप्रेसन बढ्दै जान्छ, फड्को हुँदै जान्छ, मारौँ मारौँ मरौँ मरौँ हुन्छ, बेबस हत्या गर्छ, छटपटाउँदै छटपटाउँदै तडपाउँदै तडपाउँदै मारिदिन्छ। श्रीमती मार्छ, छोरी मार्छ, अथवा बुढो मार्छ, बुढी मार्छ, सन्तान सारा मार्छ, आफू पनि मर्छ, सकिन्छ संसार यतिमै फिनिस्ड हुन्छ। मलाई दुःख लागेर यो सानो भिडियो बनाएकी हुँ, अन्यथा नलिनुहोला। हस् त बिदा हुन्छु। म माता सविता आचार्य, नमस्ते।